नमस्कार, म एउटा कविता वाचन गर्दैछु। कविताको शीर्षक छ मखमली। मध्यरातमा जुन हेर्दै नरुनु, मध्यरातमा जुन हेर्दै नरुनु, नटोलाउनु ती ताराहरूसित, आँसुको दह हुँदै मेरो यादमा नभत्किनु, म आउनेछु तिम्रो यादमा र अस्ताउनेछु तिम्रो आँसुमा। भाँडाकुटी खेल्ने उमेरमा हौ टेकेकी तिमीले मेरो सङ्घार, लिपेकी मेरो घरको ढोका, सजाएकी पूजाको थाली, भरेकी बाको हुक्का, मिचेकी आमाको खुट्टा। सबैलाई रिझाउँदा रिझाउँदै कुन बेला फुल्यौ मखमली तिमी मेरो जीवनमा। जुनकिरी अघि लाउँदै घर पसेकी तिमीलाई सिउरी दिन मन थियो एक थुङ्गा फुल। हाम्रो विवाह उत्सवको दिन घरमाथि बरपिपलको चौतारीमा बसेर। तिम्रो भाग लाग्यो कि लागेन मिठो मसिनो पाक्दा भान्सामा सोध्न पनि पाइन। तिमीले पनि दुःखको सारङ्गी रेटिनौ कहिले मेरो सामु आएर। छुट्टीमा घर फर्किँदा सहरबाट म आधा रातमा टुक्की बालेर आउँथ्यौ र भन्थ्यौ, उठेर धान कुट्नु छ ढिकीमा, पिठो पिस्नु छ जाँतोमा, हाँडीमा मकै भुट्नु छ, भोलि कोदो रोप्ने खेताला छन् बारीमा। तिम्रो कामको लामो विवरण सुनेर थाक्थे म, तर तिमी कहिले थाकिनौ। कुन दिन कुन रात तिम्रो लागि एकै हुन्थे मखमली। तरकारीमा नुन कम भयो बखान गर्थिन् आमा तिम्रो माइतीको। साँझ छमक्क पर्दा वनबाट स्याउला ल्याउनु आमा अराउँथिन्। बाघ चितुवाको भयले मन आतिन्थ्यो मेरो। बिहान बिहान बोकेर डोकामा बेसी झरेकी तिमी साँझ बोकेर गाउँ फर्किन्थ्यौ। चाडपर्वमा रमाउँदै भान्सामा पाकेको मिठो मसिनो सँगै खाउँला, तर आमाले तिम्रो भागको एक मुठी चामल घटाइसकेकी हुन्थिन्। माइती लिन आएका छन् भनेर चिसै हात खुट्टा छोरी बोकेर बाटो पहिलाउँदै जन्मघर पुग्थ्यौ तिमी, म रोक्न सक्दैनथेँ। तल्लो घरे लक्ष्मणको मेला जानु छ, भोलि बिहान सबेरै आउनु, आमा उर्दी जारी गर्थिन्। तिम्रो भोक प्यास थकाइ बुझ्न नपाई ओझेल पर्थ्यौ मखमली। भाइको छोरा जन्मिँदा तिमीले छोरी जन्मायौ, भाइको छोरा जन्मिँदा तिमीले छोरी जन्मायौ। बुहारीको लागि घिउ मासु पाक्यो, तिम्रो लागि फर्सी पाक्यो भान्सामा। मासुको भाँडोतिर हेरेर तिमीले फर्सी निलेको देखेर मैले आफूलाई सम्हाल्न सकिनँ मखमली। दुई चार पैसा कमाउन सक्ने सरकारी सिन्दुर पहिरिएको पति म तिम्रो, तर त्यो दिन म ढाक्रे बराबरको भएँ। मेरा यस्ता बाध्यतामा कहिले गुनासो गरिनौ। तिमी मेरो पिरमा फुल्यौ, शिरमा फुल्यौ, कहिले नओइलाउने अजम्बरी मेरो मनमा फुल्यौ मखमली। तिमी सदा फुलिरहनु, तिमी सदा फुलिरहनु मेरो घरको सङ्घारमा। यसरी नै कहिले नरुनु सम्झेर मलाई, म तिम्रो वरिपरि हुनेछु, म तिम्रो वरिपरि हुनेछु। धन्यवाद।